मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 9 खरङ्गमा पर्ने पूर्व पश्चिम सडक खण्डमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 2 सङ्गमटोल बस्ने 58 वर्षीय जित बहादुर प्रधान रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। काठमाडौँबाट जनकपुरतर्फ आउँदै गर्दा आफ्नो गाडी रोकेर शौचालय जानको लागि बाटो काट्ने क्रममा ना 8 ख 1809 नम्बरको बसले प्रधानलाई ठक्कर दिएको हो। उनलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताउनुभयो। ठक्कर दिने बसका चालक धादिङ सिद्धलेक गाउँपालिका वडा नम्बर 3 बस्ने 26 वर्षीय मोहन थापा मगरलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।